सबैजनालाई नमस्ते, म राजेश सेन। अहिले चाहिँ म पाल्पामा है, पाल्पाको एकदमै प्रसिद्ध ठाउँ जाँदैछु। धेरैजना साथीले यसो अनुमान लाउँदै गर्नुहोस् त, एकदमै चर्चामा छ पाल्पाको यो ठाउँ चाहिँ। र पाल्पाको तानसेन नभएर कैलाश नगरबाट 13 किलोमिटर यता भनेपछि तपाईँले अनुमान गरिसक्नु भएको छ। रानी महल, रानी महल नेपालको एउटा ताजमहल भनेर पनि चिनिन्छ। रानी महललाई नेपालको ताजमहल भनेर चिनिन्छ। र केही कुराहरू अझै जोड्दै जानेछु म। र आज चाहिँ हामी जाँदैछौँ यता हाम्रो राजा रानी, मेरी रानी पछाडि छिन्। मेरी रानीलाई लिएर म जाँदैछु रानी महल। कस्तो छ म देखाउने छु तपाईँलाई पनि। हामी पनि पहिलोचोटि जाँदैछौँ र हाम्रो रानी पनि पहिलोचोटि जाँदैछिन् होइन। कस्तो लागिरहेछ?
रमाइलो लाग्यो।
हो, एक्साइटेड हो।
रानीको महल कस्तो रहेछ?
र यतातिर रिडी, यता जाने रिडी होइन, र यता माथि तानसेन। र हामी यहाँबाट यतातिर जाँदैछौँ हामी रानी महल। अब यहाँबाट 1 किलोमिटर छ, हामी यतातिर लाग्दैछौँ है त गाइज। भिडियो अन्त्यसम्म हेर्नुहोला, म रानी महल पुरा देखाउने प्रयास गर्नेछु र मलाई थाहा भएको कुराहरू जोड्दै जानेछु र धेरै कुराहरू त तपाईँलाई पनि थाहा छ होला। अब लागौँ हामी रानी महलतर्फ है त।
ठुलै रहेछ, सानो सानो देख्यौँ।
वाउ, दामी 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 दामी
दामी दामी दामी।
दामी भयो। हाम्रो सानी नानी के छ? ल आउनुहोस्।
आउनुहोस् यता। ओहो नानी त आज रानी महल घुम्ने होइन?
रानी महल
ए पानी नबचेर हिँड्नुहोस् ल यता।
यहाँ जम्प हान्नु। खड्ग शमशेरले उनको रानीको सम्झनामा होइन यति ठुलो महल निर्माण गरेका हुन्।
अब
ठुलो पिपल रहेछ साइडमा
के होला?
र निकै गर्मी छ होइन।
घुम्न कष्ट हुँदैन।
हामी प्रवेश गर्दैछौँ रानी महलमा।
खड्ग शमशेरले आफ्नी रानी तेज कुमारीलाई बिहान घोडामा राखेर यो ठाउँमा आउने र दिनभरि यही ठाउँमा रमाएर साँझ पाल्पा फर्किने गर्थे अरे। यस्तै क्रम चलिरहँदा एक दिन रानी बिरामी परेछिन् र उनले राजासँग एउटा बाचा गरेकी रहेछिन्, म यदि मरेर गएँ भने पनि मेरो सम्झनाको लागि यो ठाउँमा एउटा भारतको ताजमहल जस्तो भवन बनाइदिनु होला भनेर भनेकी रहेछिन्। त्यसै अनुरूप राजाले चाहिँ रानीको सम्झना स्वरूप 1950मा शिलान्यास गरेर 1954मा 4 वर्ष लगाएर यो भवन चाहिँ निर्माण गरेका रहेछन्।
रानीलाई, मेरो रानीलाई लिएर आएको छु। यति ठुलो भवन त बनाउन सक्दैन होइन, तर रानी महलमा घुमाउन त सक्छु नि होइन, होइन र?
बैठक कक्ष घुमाउन त पर्यो नि, बनाइदिन नसके पनि।
हो त।
अनि
ल अझै माथि जान्छौँ हामी, जाऊँ त। यताबाट यता निस्किन मिल्दो रहेछ, यताबाट बाहिर जान मिल्ने खालको रहेछ नि त। हाम्रो जमानामा बनाएको यति है, हेर त कस्तो किसिमको छ। यता यस्तो जङ्गल छ, चट्टान, यहाँ ठुलो चट्टानमाथि बनेको अरे कि यो भवन चाहिँ, यो कालीको तिर, यो काली गण्डकी। ल हामी यता माथि उपल्लो तलामा जाँदैछौँ है।
हेर्नुहोस्, यो रानी महल हो नि,
हो,
रानी महल। ओ my God, के हो यस्तो समयको रहेछ नि यहाँ त।
यसरी यहाँ बाहिर हेर्न मिल्ने पाल राखिएको रहेछ। यो के को लागि होला? उज्यालोको लागि पनि हुनसक्छ र केही यहाँबाट तलतिर हेर्नको लागि पनि हुनसक्छ कि। अब यहाँ चाहिँ अँध्यारो रहेछ,
केही विशेष हुन पर्यो नि त।
अँध्यारो रहेछ, यता माथि जान मिल्दैन। यो चाहिँ बेलायतको इन्जिनियरहरूले डिजाइन गरेको अरे कि, बुझ्यौ?
उति बेला यस्तो झ्याल ए हो,
राजाले चाहिँ भारत गएर बेलायती इन्जिनियरहरू लिएर यो निर्माण गरेको।
ए राजा रानीको फोटो रहेछ ठुल्ठुला। आहा कति शीतल भयो।
रानीघाट पाल्पा रानी महलबाट फर्किँदैछौँ होइन। केही बोल्नु छ भने बोल है।
रानी महल साँच्चैकै राम्रो असाध्यै आकर्षक रहेछ होइन। त्यहाँ विभिन्न किसिमका मूर्तिहरू अनि त्यसपछि राजा रानीका फोटोहरू रहेछन्। अनि साह्रै राम्रो रहेछ अनि हेर्नलाई।
एउटा रानी महल सम्बन्धी गीत थियो नि, एउटा रानी महल सम्बन्धी गीत छ नि,
हजुर, एउटा फिल्मको गीत पनि छ रानी महल एउटा शब्द राखेर चाहिँ एकदम राम्रो एउटा फिल्मको गीत छ।
गाउन त अनि, ल गाउनु त अनि, आउँछ भने
गीत त खासै होइन, त्यही पनि म गाउँछु है त।
ल।
रानी महल भन्दिन म दिए तिमीलाई मनको दरबार, आकाशकै छानो पनि तिमी भए चल्छ घरबार।
वाउ वाउ
हो मायालु, ए मायालु, मायालु मायालु हामी एक अर्काको भन्ने चाहिँ एउटा गीत छ होइन। त्यो राजा रानीलाई उस गरेर बनाएको जस्तै छ होइन।
ए अँ हो, एउटा रानी घाटैमा भन्ने लोकदोहोरी पनि छ नि।
रानी घाटैमा भन्ने पनि छ।
अनि कस्तो छ भनेपछि, हे लागो माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ निर्माया, आउने बाटैमा आलाको माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, घाटैमा हे किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा। कसो
पुरा राम्रो कलाकार जो हो नि त हजुर त, कलाकारले त राम्रो गाइहाल्नुहुन्छ।
हो र? अलिअलि धेरै भयो गाउन छोडेको पनि होइन। र हामी चाहिँ अब घरतिर लाग्दैछौँ। रानी महलदेखि मासतिरपट्टि आएका छौँ। र यो अहिले चाहिँ यताको बाटोमा निकै चहल पहल देख्न सक्छौँ हामी। यता हेरेर अगाडि कति भिडभाड छ होइन, यस्तो छ। र यतातिर यो पल्लो साइड के यो के भन्छ, जोर्ते साइड होइन, जोर्ते साइडतिरबाट चाहिँ बाटो निर्माण हुँदै रहेछ। त्यही भएर चाहिँ गाडीहरू सबै यो रानी महलको बाटो हुँदै रेडी तिरबाट जाने रहेछन्। त्यही भएर यतातिर अलि भिडभाड छ र बाटो चाहिँ अहिले यतातिर राम्रै भएको रहेछ।